नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। नक्कली भुटानी शरणार्थी प्रकरणको विषय उत्कर्षमा पुग्दै गर्दा 61 किलो सुन प्रकरण बाहिरियो। दुवै प्रकरणमा राजनीतिक दलका नेताहरू जोडिएका थिए। नक्कली भुटानी प्रकरणमा पूर्व उपप्रधानमन्त्री, पूर्व गृहमन्त्री, पूर्व सांसद लगायतका नेताहरूदेखि पूर्व गृह सचिव समेत मुछिएका थिए। उक्त प्रकरणमा एक दर्जन बढी अझै पनि पूर्वपक्षका लागि थुनामै छन्। नक्कली भुटानी शरणार्थी प्रकरणदेखि 61 किलो सुन प्रकरणले सडकदेखि सडकसम्म नै तताएको थियो। यही प्रकरणकै कारण सत्ता गठबन्धन नै धरापमा पर्ने अवस्था बन्यो। त्यही बेला बजेट पारित गर्नुपर्ने बाध्यात्मक अवस्था थियो। सत्ता गठबन्धनभित्रको दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल समेत यो विषयलाई लिएर बजेटमा असहयोग गर्ने अवस्थामा पुगे। गठबन्धन दलले समेत असहयोग गर्ने अवस्था बनेपछि प्रधानमन्त्री प्रचण्डले त्यही बेला ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणको फाइल खोल्न लगाए। कारण थियो माधव नेपाललाई ठिक पार्ने। ललिता निवास जग्गा हिनामिना प्रकरणको नीतिगत निर्णयमा पूर्व प्रधानमन्त्री माधव नेपाल र बाबुराम भट्टराई समेत मुछिएका थिए। बजेट पारित भएपछि यो विषय एकाएक किनारा लगाइयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दाको लामो समयको प्रतीक्षापछि विशेष अदालतले शुक्रबार ललिता निवास जग्गा हिनामिना प्रकरणको फैसला सुनाएको छ। यो प्रकरणमा कंग्रेस नेता एवं पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छदारदेखि पूर्व मन्त्री डम्बर श्रेष्ठ समेत मुछिएका थिए। विशेष अदालतले गच्छदार र श्रेष्ठलाई सफाई दिएको छ। गच्छदार र श्रेष्ठको आरोप दाबी पुग्न नसकेको ठहर अदालतले गरेको छ। यही मुद्दामा तत्कालीन भौतिक योजना सचिव दीप बस्न्यात र तत्कालीन भूमि सुधार सचिव छविराज पन्तलाई भने दोषी ठहराइएको छ। अदालतले रामकुमार सुवेदी, शोभाकान्त ढकाल, कलाधार देउजा, सुधेन्द्रमान कपाली, युक्त प्रसाद श्रेष्ठ, जगत प्रसाद बुढासैनी सहित 12 जनालाई दोषी ठहर गरेको छ। दोषी ठहरिएका उनीहरूले 2 वर्ष कैद सजाय भोग्नुपर्ने तथा 12 जनाले दामाशाहीले 9 करोड रुपैयाँ जरिवाना तिर्नुपर्ने फैसला अदालतले गरेको छ। यो सँगसँगै अदालतले राजीनामा वा बकसपत्रबाट 65 जनाको नाममा दर्ता भएको जग्गा जफत हुने ठहर गरेको छ। उनीहरूको जग्गा जफत भएपछि अरू कुनै सजाय र जरिवाना तिर्नु नपर्ने अदालतको फैसलामा उल्लेख गरिएको छ। यसअघि बाँसबारी छाला जुत्ता प्रकरणमा पक्राउ परेका उद्योगी अरुण चौधरीलाई 25 दिन पनि हिरासत बस्नु नपर्ने आदेश दिएपछि अदालतप्रति संशय पैदा मात्रै गरिएन, आदेश दिने न्यायाधीशकै काज सरुवा गरियो। ललिता निवास प्रकरणमा पनि राजनीतिक दलका नेताहरूलाई गरिएको सफाई फेरि पनि संशयपूर्ण देखिएको छ। न्याय पनि बिक्री हुने गरेको भन्दै राजनीतिक वृत्तमा आलोचना भइरहँदा न्यायालयले जनताप्रति धोकाधडी दिने काम नगरोस्। न्यायालयप्रति जनताले विश्वास गुमाउँदै जाने अवस्था बन्यो भने त्यो सधैँ देशकै लागि अपवाद सिद्ध हुनेछ।
अब न्यूज 8 का हेडलाइन्स। ललिता निवास प्रकरणमा नीतिगत निर्णय गर्ने पूर्व मन्त्रीहरूले पाए सफाई। पूर्व अख्तियार प्रमुख दीप बस्न्यात र पूर्व सचिव छविराज पन्त दोषी ठहर। 65 जनाको जग्गा जफत। महासमिति बैठकको पूर्व सन्ध्यामा कंग्रेस केन्द्रीय समिति बैठक सुरु। 2082 सालभित्रै महाधिवेशन गरिसक्नुपर्ने गगनको प्रस्ताव। पार्टी अनुशासनदेखि सुशासनमा जोड। माओवादी केन्द्रको विधान अधिवेशनमा नेतृत्व परिवर्तन लगायतका दर्जनौं सुझाव। पदाधिकारी चयनमा प्रत्यक्ष निर्वाचन प्रणाली अस्वीकृत। माओवादी नामप्रति नै विकर्षण।
दलाल तथा नक्कली पुँजीपति वर्ग, सामन्त वर्गको राजनैतिक चाहिँ सत्ताको नेतृत्वमा सरकारमा जाने अनि आफूलाई माओवादी भन्ने।
अव्यवसायिक गतिविधिका कारण बचतकर्ताको विश्वास गुमाउँदै एनआईसी एसिया ब्याङ्क शाखा कार्यालय बन्द गर्न निवेदन दिँदैमा बन्द नहुने राष्ट्र ब्याङ्कको भनाई।
डिपोजिटरहरू सुरक्षित हुनुहुन्छ र उहाँहरूलाई ढुक्क भएर चाहिँ आफ्नो कारोबार सञ्चालन गर्नका लागि।
र आईसीसी विश्वकप क्रिकेट लिग 2 को पहिलो खेलमा नै नेपालको निराशाजनक प्रदर्शन। नामिबियासँग 4 विकेटले पराजित। शनिबार नेदरल्यान्डसँग खेल्ने। हामी निरन्तर न्युजमा छौँ। ललिता निवास परिसरको सरकारी जग्गा हिनामिना प्रकरणको फैसला सार्वजनिक गरिएको छ। 23 दिनपछिको लगातार सुनवाईपछि विशेष अदालतले बिहिबार फैसला सुनाएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2076 साल माघ 22 मा 110 जनासँग बिगो र कैद तथा 65 जनाबाट जग्गा जफत गर्ने सम्बन्धी अभियोगमा मुद्दा दायर गरेको थियो। जसअनुसार 65 जनाकै जग्गा जफत फैसला आएको छ। फैसलाबाट नीतिगत निर्णय गर्ने तत्कालीन राजनीतिक नेतृत्वलाई सफाई दिएर कर्मचारी तथा जग्गा किनबेचमा संलग्नलाई दोषी ठहर गरिएको छ। बालुवाटार स्थित ललिता निवासले चर्चेको सरकारी जग्गा व्यक्तिको नाममा दाखिल गर्ने कलाधर देउजासहित मालपोत कार्यालय दिल्ली बजारका कर्मचारीहरूलाई दोषी ठहर गरिएको छ। त्यस्तै सो जग्गा व्यक्तिको नाममा ल्याउन भूमिका खेल्ने रामकुमार सुवेदी, शोभाकान्त ढकाललाई पनि दोषी ठहर गरिएको छ। मन्त्री परिषदको निर्णयको आवरणमा सरकारी जग्गा व्यक्तिको नाममा लैजाने कर्मचारीसहित सुवर्ण शमशेरको परिवारलाई पनि दोषी ठहर गरिएको छ। अदालतले सुरुमा उक्त जग्गा व्यक्तिको नाममा लैजाने भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको मध्ये हेमाद्री शमशेर राणालाई भने सफाई दिएको छ। विशेषले कंग्रेस नेता विजय कुमार गच्छेदारलाई मन्त्रालयले गरेको नीतिगत निर्णयका आधार मात्र उनको कसुर नदेखिएको भन्दै सफाई दिएको छ। सोही प्रकरणमा पूर्व भूमि सुधार मन्त्रीहरू डम्बर श्रेष्ठ र चन्द्रदेव जोशीले पनि सफाई पाएका छन्। नेपाली कंग्रेसको महासमिति बैठक आगामी फागुन 7 गतेदेखि ललितपुरको गोदावरीमा सुरु हुँदैछ। महासमिति बैठक अघि बिहिबारदेखि पार्टी केन्द्रीय समितिको बैठक सुरु भएको छ। महासमिति बैठकमा प्रस्तुत गर्न भन्दै महामन्त्री गगन थापाले तयार पारेको सांगठनिक प्रतिवेदन केन्द्रीय समिति बैठकमा पेश गरिएको छ। कंग्रेसलाई जुनसुकै परिस्थितिमा पनि देश हाँक्न सक्ने पार्टीका रूपमा औल्याएका गगनले आफ्नो प्रतिवेदनमा अनुशासन र जवाफदेहितादेखि भ्रष्टाचार र सुशासनमा समेत जोड दिएका छन्। एक रिपोर्ट।
महासमिति बैठकको पूर्व सन्ध्यामा नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठक बिहिबारदेखि पार्टी केन्द्रीय कार्यालय सानेपामा चलिरहेको छ। महासमिति बैठकमा पेश गरिने सांगठनिक लगायतका विभिन्न प्रतिवेदनहरूका बारेमा पार्टी केन्द्रीय समिति बैठकमा छलफल सुरु भएको छ। 2046 सालको प्रजातन्त्र पुनर्स्थापनापछि 48 सालमा विशाल पार्टी बनेको कंग्रेस गणतन्त्र स्थापनापछि खुम्चिँदै गएको छ। पछिल्लो समय त विचार नै नमिल्ने दलहरूदेखि आफ्नो कट्टर विरोधी कम्युनिस्ट शक्तिहरूसँग मिलेर चुनावमा भाग लिनुपर्ने अवस्था आएको छ। पार्टी दिन प्रतिदिन कमजोर बन्दै जानुमा पार्टीको गुट उपगुट मात्र नभई अनुशासन र सुशासन पनि भएको बारेमा कंग्रेसमा बहस सुरु भएको छ, जसको थालनी कंग्रेस युवा नेता गगन थापाले गरेका छन्। फागुन 7 गतेदेखि सुरु हुन लागेको महासमिति बैठकका लागि थापाले तयार पारेको 44 पृष्ठ लामो सांगठनिक प्रतिवेदनमा कंग्रेसका सबल पक्षदेखि दुर्बल पक्ष समेत उठाइएको छ। सांगठनिक प्रस्तावमा महामन्त्री थापाले पार्टीमा भ्रष्टाचार नियन्त्रण र सुशासनमा जोड दिएका छन्। सबै किसिमको भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति लिँदै भ्रष्टाचार गर्ने व्यक्ति जतिसुकै शक्तिशाली भए पनि कानून अनुसार दण्डित हुनैपर्छ भन्ने मान्यतामा कंग्रेस अडिग र अविचलित रहनेछ। साथै पार्टीले आफूले नेतृत्व गरेका सबै तहका सरकार सञ्चालनका लागि सुशासनलाई मन्त्र बनाई जनतालाई निरन्तर तिनका मुद्दासँग जोडिएको अनुभूति गराउनेछ, थापाले आफ्नो सांगठनिक प्रतिवेदनमा उल्लेख गरेका छन्। कंग्रेसभित्र बढ्दै गएको अविश्वास चिर्नु पर्नेमा पनि उनले जोड दिएका छन्। महासमितिको यो बैठकले पार्टीमा रचनात्मक हस्तक्षेप गरी नयाँ जागरण ल्याएर यसको औचित्य र विशेषतालाई पुनर्स्थापित गर्नुपर्नेछ। देश र पार्टीका लागि असहज परिस्थितिमा हुन गइरहेको यो बैठकले विचार र संगठनको अन्तिम तहसँग पुगेर कंग्रेसभित्र व्याप्त संशयको निदान गर्दै पार्टीलाई स्पष्ट दिशानिर्देश गर्न सक्नुपर्छ, थापाको प्रतिवेदनमा भनिएको छ। 6 सालदेखिको क्रान्ति चेत भएको पार्टीलाई जनताको भरोसायोग्य पार्टी बनाउन फेरि पनि लाग्नुपर्नेमा गगनको जोड छ। कंग्रेसलाई 2006 सालको जस्तो क्रान्ति चेत, 2015 सालको जस्तो प्रगतिशील र समावेशी सोच, 2048 सालको जस्तो लोकप्रिय मत, 2062-63को जस्तो सर्वस्वीकार्य नेतृत्व भएको हाम्रो गौरवशाली विगत तथा अग्रजहरूको अकल्पनीय सङ्घर्ष, त्याग र परिश्रमबाट प्रेरणा लिँदै आजको समयको चेत बुझेर नवीन पुस्ताले विश्वास र भरोसा गर्न सक्ने सुनौलो भविष्यतिर उन्मुख स्पष्ट ध्येय भएको व्यवस्थापनमा अब्बल, गतिशील र आधुनिक संगठन बनाउनेछौँ, थापाले आफ्नो प्रतिवेदनमा उल्लेख गरेका छन्। कंग्रेस महामन्त्री थापाले आफ्नो सांगठनिक प्रतिवेदनमा महासमिति बैठकमा छलफलका लागि भन्दै केही प्रस्तावहरू पनि पेश गरेका छन्। विधानले वडा सम्मेलन 6-6 महिनामा गर्ने भने पनि व्यवहारिक रूपमा कार्यान्वयन नभएको, नगर, उपमहानगर तथा महानगरको समिति ठूलो भएकोले बैठक नै बस्न नसकेकाले चुस्त बनाउनु पर्ने पनि प्रस्ताव अघि सारेका छन्। थापाले प्रदेश र प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिको पनि कार्यविभाजनबारे नयाँ प्रस्ताव अघि सारेका छन्। प्रदेशसभा क्षेत्रको सभापति र प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिको उपसभापति एउटै व्यक्ति हुने, प्रदेश प्रतिनिधि र कार्य समिति सदस्य पनि एउटै व्यक्ति हुने कुराले कार्य विभाजन र जिम्मेवारी वहनमा समस्या भएको कुरा गगन थापाले उल्लेख गरेका छन्। साँच्चीकै कंग्रेस महामन्त्री थापाले अघि सारेको प्रस्ताव अनुसार पार्टी एक ढिक्का भई जनताको मन जित्ने पार्टी बन्ला कि नबन्ला त्यो भने आगामी समयले बताउनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
ब्याज वृद्धि, ऋण लगानी, निक्षेप सङ्कलन, उपकरण र धितो निलामीमा एनआईसी एसियाले अव्यवसायिक गतिविधि देखाउँदा अहिले अप्ठ्यारो अवस्थामा पुगेको छ। ऋणीहरूबाट पैसा असुल्न गुण्डा परिचालन गरेर धम्क्याउने आरोपसँगै बन्द हुने हल्लाका कारण ब्याङ्कले दिनहुँ स्पष्टीकरण दिनु परेको छ। आफ्नै गलत अभ्यासका कारण एनआईसीले बचतकर्ताको विश्वास नै गुमाउँदै गइरहेको छ। तर के साँच्चै एनआईसी एसिया ब्याङ्क समस्यामा परेर डुब्ने अवस्थामा पुगेकै हो त? यो आम चासोको विषय बनेको छ। एक रिपोर्ट।
मेडिकल व्यवसायी दुर्गा प्रसाईले बुधबार एनआईसी एसियाबाट पैसा झिक्न सार्वजनिक आह्वान नै गरे। उनले बैंक डुब्न लागेको र सञ्चालक भागे भने सहकारीको जस्तो हालत हुने वक्तव्य दिएपछि बचतकर्ताहरू त्रसित भएका छन्। आफूले बचत गरेको पैसा के हुने हो भन्ने चिन्तामा बचतकर्ता रहेकै बेला विभिन्न सूचकका आधारमा मूल्याङ्कन हुने भएकाले वित्तीय क्षेत्रका जानकारहरू भने केही नभएको भन्दै ढुक्क हुन आश्वासन दिइरहेका छन्। कुनै पनि बैंक तथा वित्तीय संस्थाको वित्तीय स्वास्थ्य कस्तो छ भन्नका लागि खराब कर्जा, तरलताको अवस्था, पुँजी पर्याप्तता, क्रेडिट डिपोजिट रेसियो लगायतमा मूल्याङ्कन हुन्छ। त्यसैले प्रणालीभित्र चलेको बैंक तथा वित्तीय संस्थाको जग भत्काउने गरी प्रसाईले अभिव्यक्ति दिएको टिप्पणी भइरहेको छ। उनले सहकारी संस्था र बैंकलाई एउटै टोकरीमा हालेका छन्, तर बैंक र सहकारीमा आकाश जमिनको फरक भएको जानकारहरू बताउँछन्। एनआईसी एसियाको अहिलेको विवाद भनेको खराब कर्जा बढ्नु र बढी नाफा आर्जन गर्ने उद्देश्यले अनुत्पादकत्व क्षेत्र घर जग्गामा बढी लगानी गर्नु रहेको छ। तर के यतिमै डुब्ने अवस्थामा पुग्छ?
ब्याङ्कले पब्लिक डिपोजिटलाई सुरक्षित गर्नका लागि विभिन्न किसिमका उपायहरू गरिरहेको हुन्छ। एउटा ब्याङ्कले चाहिँ पब्लिक डिपोजिट लिनु भनेको त्यसलाई चाहिँ स्वयं ब्याङ्कको पनि जिम्मेवारी हो र नेपाल राष्ट्र ब्याङ्कले पनि त्यसमा चाहिँ विभिन्न किसिमका नीति निर्देशन कार्यविधिहरू चाहिँ एउटा निर्धारण गरेर त्यसलाई चाहिँ सुरक्षित गर्नका लागि उपाय गरेको हुन्छ। अहिले चाहिँ यो फाइनेन्सियल इन्डिकेटरहरू चाहिँ एनआइसी ब्याङ्क त्यस्ता कमजोरहरू छैनन्। डिपोजिटरहरू सुरक्षित हुनुहुन्छ र उहाँहरूलाई ढुक्क भएर चाहिँ आफ्नो कारोबार सञ्चालन गर्नका लागि अनुरोध गर्छु म।
पछिल्ला दिनमा चौतर्फी विवादित बन्दै गर्दा एनआईसी एसिया बैंक नक्कली नोट जस्तो गम्भीर अपराधमा पनि जोडिएको छ। सुनसरीबाट प्रहरीले बरामद गरेको 1,82,52,000 नेपाली नक्कली नोटको गड्डीमा एनआईसी एसिया बैंकको ट्याग राखिएको फेला परेको थियो। यसकारण पनि बचतकर्ताहरू सशङ्कित भएका छन्। शाखा बन्द हुने कुराले सहकारीकै बाटोमा बैंक गएको आम बुझाइ बन्दै गइरहेको छ। हुन त बैंकले विज्ञप्ति जारी गर्दै बैंकले शाखा कार्यालयहरू बन्द गर्न लागेको भन्ने कपोकल्पित समाचार भनेको छ। तर शाखा कार्यालय बन्द गर्न निवेदन परेको पुष्टि राष्ट्र बैंकले गरेको छ। तर निवेदन दिँदैमा शाखा बन्द नहुने राष्ट्र बैंकको भनाइ छ।
अब त्यो शाखा बन्द गर्नु भनेको त्यो क्षेत्रका जनताहरू चाहिँ वित्तीय सेवाबाट वञ्चित हुने अवस्था हो। त्यसले गर्दाखेरि शाखा बन्द हुनु भनेको त्यो क्षेत्रका जनताको फाइनेन्सियल एक्सेस जुन एउटा वित्तीय पहुँच हुन्छ त्यसमा चाहिँ क्षति पुग्छ। त्यसले गर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले त्यसरी चाहिँ शाखा बन्द गर्न दिँदैन।
अब हेरौँ एनआईसी एसियाको गलत अभ्यास। निक्षेपकर्तालाई भूल भुलैयामा पार्नका लागि एकपछि अर्को गरेर नयाँ नयाँ बचत खाता योजना सञ्चालन। बैंकले एक किस्ता ऋण नतिर्दैमा पत्रिकामा सूचना निकालेर सम्पत्ति लिलामी। 29 अर्ब रुपैयाँ अल्पकालीन सापटी लिएर सिडी रेसियो 90% भन्दा तल कायम। एनआईसी एसियाको यी गलत अभ्यासलाई कस्नका लागि राष्ट्र बैंकले विभिन्न निर्देशन जारी गरेको छ, जसका कारण अन्य बैंक पनि समस्यामा परेका छन्। लिलामी प्रक्रिया ऋण उठाउनका लागि गरिएको अव्यवसायिक कार्य भएका कारण एनआईसी विरुद्ध बेला बेलामा उजुरी आएकाले पनि सस्तो लोकप्रियताका लागि प्रसाईले फाइदा उठाएको देखिन्छ। विवादास्पद अभिव्यक्ति दिने प्रसाईले कुनै निश्चित समुदायको बैंक भन्दै निशाना साधिरहेका छन्। यस्ता अफवाहले बैंक तथा वित्तीय संस्थाहरूमा सदस्यहरूले निक्षेप नराख्ने वातावरण सृजना हुने देखिन्छ। भड्काउ अभिव्यक्तिमाथि नियामक निकायले कडाई गर्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा TV journalist Elisha Aryal, Kathmandu.
Nepali कंग्रेसको केन्द्रीय कार्य समिति बैठक जारी रहँदा महामन्त्री गगन कुमार थापाले आगामी महाधिवेशनको मितिबारे प्रस्ताव पेश गरेका छन्। गगनको प्रस्तावमा 2082 साल मङ्सिरमा 15औं महाधिवेशन गरिसक्नुपर्ने उल्लेख छ। यस्तो अवस्थामा कंग्रेसको नेतृत्व अब कसको हातमा जाला? अबको सभापतिमा कुन नेताको सम्भावना कति देखिन्छ? एक रिपोर्ट।
कंग्रेस महामन्त्री गगन कुमार थापाले केन्द्रीय कार्यसमिति बैठकमा 15औं महाधिवेशनको मिति 2082 मंसिर भनी प्रस्ताव गरेसँगै कंग्रेसको नेतृत्व अब कसको हातमा, यो चर्चा स्वाभाविक हो। हालसम्म नेपाली कंग्रेसको विधानको धारा 57 अनुसार सभापति शेरबहादुर देउवा फेरि पार्टी सभापतिमा उम्मेद्वार बन्न पाउने देखिँदैन।
साथै देउबा आफैले पनि पुनः आफू सभापतिमा नदोहोरिने घोषणा गरिसकेका छन्। देउबा पुनः सभापति बन्ने मुडमा नभएकाले पनि पछिल्ला दिनमा कंग्रेस नेतृत्वका लागि रस्साकसी जारी छ। देउबाले आफ्नो उत्तराधिकारी कसलाई बनाउलान्? गगनले गरिरहेको नेतृत्वको कसरतले सुखद नतिजा देला वा राजनीतिमा असम्भव केही हुँदैन भने झैं अबको सभापतिका लागि सम्भावना बोकेका को को नेताहरूको कस्तो छ अवस्था, यो चासोका साथ हेरिएको छ। कंग्रेस नेतृत्वमा गगनको चर्चा। महामन्त्री गगन कुमार थापा यस्ता पात्र हुन् जो कंग्रेसको नेतृत्व प्राप्त गर्ने लक्ष्यलाई अर्जुन दृष्टि बनाइरहेका छन्। वर्तमान सभापति शेरबहादुर देउबाको विकल्प अहिले नै खोज्नुपर्छ भन्दै आह्वान गर्दै हिँडेका गगनले सभापतिको कसरत अहिलेदेखि नै गरेको प्रष्ट छ। शेखर गगन समूहमा शेखरको पल्ला कति भारी? कंग्रेस नेता शेखर कोइराला 14औं महाधिवेशनमा सभापतिमा प्रतिस्पर्धा गरेका व्यक्ति हुन्। यस हिसाबले पनि 15औं महाधिवेशनबाट सभापति हत्याउने दाउ शेखरको हुनु स्वाभाविक हो। तर शेखरलाई सभापतिमा सहयोग गरेर आफू पछाडि बस्ने मुडमा छैनन् गगन। कंग्रेस संसदीय दलको नेताका लागि गगनले गरेको प्रतिस्पर्धा र केही दिन अघि मात्रै झापाबाट उनले थालेको संवाद यात्राले उनी अब पछि नहट्ने प्रष्ट सन्देश दिएको छ। यसरी हेर्दा गगनको आक्रामक सक्रियताले अब शेखरसँग गगनको टकराव निश्चित देखिन्छ। शेखर सामु गगनसँग भिड्ने अस्त्र के? गगनले आगामी सभापतिको दौडबाट पछि नहट्ने सन्देश प्रष्ट पारिरहेका समय शेखर अबको सभापति बन्नका लागि देउबाको शरणमा जानु उपयुक्त विकल्प देखिन्छ। गगनसँगको कडा टकराव र जोखिमकै कारण शेखर पछिल्ला दिनहरूमा देउबाप्रति नरम बन्दै सभापतिका लागि बाटो तयार गरिरहेका छन्। सभापतिमा प्रकाशमान र विमलेन्द्रको सम्भावना कति? 14औं महाधिवेशनमा सभापतिमा उम्मेदवारी दिएर दोस्रो चरणमा देउबालाई नै सहयोग गरेका प्रकाशमान सिंह अर्का सम्भावित पात्र हुन् कंग्रेसको सभापतिका लागि। विमलेन्द्र निधि सभापतिमा उम्मेदवारी नदिएर देउबालाई समर्थन गरेका शशाङ्क कोइराला र देउबा समूहकै उपसभापति र हाल सरकारमा कंग्रेसको नेतृत्व गरिरहेका पूर्णबहादुर खड्कालाई पनि सम्भावित उम्मेद्वारका रूपमा लिइएको छ। देउबा शेखर शशाङ्क बीच पनि हुन सक्छ तालमेल। वर्तमान सभापति शेरबहादुर देउबा कंग्रेस संस्थापक बीपी कोइरालाका विश्वासपात्र थिए। कंग्रेस इतिहासका खम्बा मध्येका एक कृष्ण प्रसाद भट्टराईका उत्तराधिकारीका रूपमा पनि देखिन्थे शेरबहादुर देउबा। तर तत्कालीन समयमा गिरिजा प्रसाद कोइराला र सुशील कोइरालासँग प्रतिस्पर्धामा पराजित भए। देउबा पार्टीमा सुशीलको निधनपछि समूहको नेता बनेका रामचन्द्र पौडेल र शेखर कोइरालासँग प्रतिस्पर्धा गर्दै दुई पटक पार्टी सभापति समेत बनिसके। तर देउबाको उत्तराधिकारी को, यो अहिलेसम्म यकिन भइसकेको छैन। विगत हेर्दा बीपीले नै देउबालाई राजनीतिमा ल्याएकाले उनले शशाङ्कलाई अघि सार्न सक्छन् कि भन्ने सामान्य विश्लेषण हुने गरेको छ। 13औं महाधिवेशनमा शशाङ्कले देउबाकै साथ पाएर महामन्त्री जितेका थिए। शशाङ्क कोइरालाले 14औं महाधिवेशनमा देउबालाई समर्थन गरेका थिए। 14औं महाधिवेशनमा पारिवारिक बेमेलले शेखर, शशाङ्क र सुजाता एक ठाउँमा उभिन सकेनन्, जसको लाभ देउबाले उठाए। अहिले पनि शशाङ्क देउबा निकट रहेका देखिन्छन् भने शेखरले सम्बन्ध सुधार गरिरहेका छन्। यसले पनि देउबा शेखर शशाङ्क बीच तालमेल हुने सम्भावनालाई नकार्न सकिँदैन। त्यसैले आगामी महाधिवेशनमा कंग्रेसको नेतृत्वका लागि गगन कुमार थापाको कित्ता एकातिर र अन्यको कित्ता अर्कातिर हुने सम्भावना छ। यद्यपि राजनीतिमा न स्थायी मित्र हुन्छ न शत्रु, न त असम्भव भन्ने केही हुन्छ। त्यसैले यही नै हुन्छ भन्न सकिने अवस्था छैन। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
नेकपा माओवादी केन्द्रको विधान अधिवेशनमा तीनवटा विषय जोरदार रूपले उठे। पार्टीको नेतृत्व चयन पद्धति परिवर्तन, चुनाव चिन्ह परिवर्तन र पार्टीको नाम परिवर्तन। केन्द्रीय समिति चयनलाई प्रत्यक्ष निर्वाचित गराउने निर्णय गरे पनि माओवादीले तत्कालै चुनाव चिन्ह र पार्टीको नाम परिवर्तन नगर्ने निर्णय गरेको छ। यद्यपि माओपार्टीबाट फुटेर गएका सबै नेताहरूले माओवादलाई त्यागिसकेकाले उनीहरूलाई एक बनाउनका लागि प्रचण्डले पनि निकट भविष्यमै माओवाद छाड्ने कतिपयको आंकलन छ। एक रिपोर्ट।
आफ्नो पहिलो विधान अधिवेशनमा छलफल गर्दा माओवादीका प्रतिनिधिहरूले पार्टीको नाम परिवर्तनका बारेमा पनि गहिरो विमर्श गरे। पार्टी उपमहासचिव जनार्दन शर्माले अधिवेशन अगावै प्रस्तावित विधानको मस्यौदामाथि पूरक प्रस्ताव ल्याएर पार्टीको नाम परिवर्तन गर्ने विषय अगाडि सारेपछि यो विषय अझै बहसमा आएको थियो। यद्यपि माओवादीको विधान अधिवेशनलाई पार्टीको नाम परिवर्तन गर्ने अधिकार छैन, त्यसैले तत्काल पार्टीको नाम नफेर्ने निर्णय विधान अधिवेशनले गरेको छ।
नाम चाहिँ यो सन्दर्भ मिलाएर यसलाई चाहिँ हामी बदल्न पनि सक्छौँ, तर आजै चाहिँ त्यो बदल्ने निर्णय भएको छैन। चुनाव चिन्ह पनि अलिकति लामो भयो, अलि भद्दा भयो, दुई अक्षरको बनाउनु पर्छ भन्ने भएको छ। त्यसले पदाधिकारीमा गम्भीर ध्यान आकर्षण भएको छ र त्यो पनि आवश्यकता अनुसार सन्दर्भ आएपछि त्यसमा सोध्न सकिन्छ भन्ने भएको छ।
10 वर्षे सशस्त्र जनयुद्ध गरेर संसदीय राजनीतिमा आएको माओवादी पार्टीलाई माओवादी अब घाँटीमा अड्किएको हाड जस्तो बनेको छ। यसलाई निल्ने भन्दा पनि ओकल्ने कसरतमा माओवादी पंक्ति देखिन्छ। युद्धकालीन माओवादी माओ पार्टीबाट विभाजित भएका नेता सबैले अहिले माओ विचारलाई कायमै राखे पनि माओवादी नाम भने छाडिसकेका छन्। विभाजित भएका शीर्ष नेताहरूकै माओवादीप्रति विकर्षण देखिन्छ। डाक्टर बाबुराम भट्टराई माओवादी नाम त्यागेको साल 2072, हालको पार्टी नेपाल समाजवादी पार्टी। नेत्र विक्रमचन्द विप्लव माओवादी नाम त्यागेको साल 2073, हालको party Nepal communist party. Mohan Vaidya Kiran माओवादी नाम त्यागेको साल 2079, हालको पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी। पुष्पकमल दाहाल प्रचण्ड माओवादी नाम त्यागेको साल 2074, सर्वोच्चको परमादेशपछि फेरि 2077 सालमा पुरानै नाम, हालको पार्टी नेकपा माओवादी केन्द्र। प्रचण्डले नेतृत्व गरेको पार्टीमा अब माओवादीको कुनै चरित्र बाँकी नरहेको अधिकांशको विश्लेषण रहने गरेको छ। त्यसैले अझै पनि पार्टीको नाम माओवादी राखेर जनतालाई झुक्क्याउने धन्दा छाड्नुपर्ने जानकारहरू बताउँछन्।
प्रचण्डको नेतृत्वको नेकपा माओवादीले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, माओवादी अरू कुनै नाम नहोस्, माओवादी शब्द जोडेर त्यो कुनै जरुरी छैन, आवश्यक छैन। उहाँले चाहिँ बरु के गर्छ भने आफूलाई माओवादी भन्न शरम मान्नुपर्छ। माओवादी हुन त माओवादी जस्तो व्यवहार हुनु पऱ्यो नि। 10 वर्ष जनयुद्धमा चाहिँ माओवादी थिए, सिद्धान्त विचार दर्शन राजनीति कार्यदिशा कार्यक्रम सब योजना थियो र चाहिँ माओवादी थिए। अब अहिले त केही छैन, प्रत्येक सत्ताको गर्ने, साम्राज्य विस्तारवादीहरूको चाहिँ गोटी रूपमा काम गर्ने, दलाल तथा नोकरशाही पुँजीपति वर्ग सामन्त वर्गको राजनैतिक चाहिँ सत्ताको नेतृत्वमा सरकारमा जाने अनि आफूलाई माओवादी भन्ने।
जनयुद्धकालीन माओवादी पार्टी संसदीय राजनीतिमा प्रवेश गरेपछि 2065मा एकीकृत माओवादी र 2073 सालमा नेकपा माओवादी केन्द्र बन्यो। 2075 जेठ 3 गते एमालेसँग एकता गरेर नेकपा बन्दा उसले आफ्नो नामबाट माओवादको अवशेष हटायो। एमालेसँगको विभाजनपछि फेरि माओवादी केन्द्रकै रूपमा छ। माओवादीकै अन्य घटकहरूले पनि माओवादी नाम हटाइसकेको अवस्थामा उनीहरूलाई फेरि एकतामा ल्याउने प्रयास स्वरूप प्रचण्डले पनि माओवादी नाम पुनः हटाउने निर्णय गरेमा आश्चर्य मान्नुपर्ने छैन। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। आइसिसी विश्वकप क्रिकेट लिग 2 को पहिलो खेलमा नेपालले निराशाजनक प्रदर्शन गरेको छ। पछिल्लो समय क्रिकेटमा निकै सुधार गरेको नेपाली टिमले हालै मात्रै क्यानाडा विरुद्धको एक दिवसीय खेलमा क्लिन स्वीप गरी नेपाली समर्थकहरूलाई उत्साह दिएको थियो। तर आइसिसी विश्वकप लिग 2 को पहिलो खेल भने गुमाउन पुगेको छ। एक रिपोर्ट।
नेपाली क्रिकेट टिमका प्रशिक्षक मोन्टी देसाईले नेपाली क्रिकेटमा उत्साह भरिरहेका छन्। यसअघि नेपाली टिमको प्रशिक्षक रहेका पुबुदु दासानायके प्रशिक्षक रहेको क्यानाडामाथि नेपालले एक दिवसीय सिरिजको 3वटै खेल जितेको थियो। नेपाली टिममा नयाँ नयाँ खेलाडीहरूलाई डेब्यू गराउँदै मोन्टीले नेपाली टिमलाई सशक्त बनाउँदै लगेका छन्। क्यानाडा विरुद्धको एक दिवसीय सिरिजको दुई खेलमा लगातार अर्धशतक र शतक प्रहार गरेका अनिल शाह विश्वकप लिग 2 को नेपाली टिममा परेका थिएनन्, तर अन्तिम समयमा प्रशिक्षक मोन्टी देसाईले शाहलाई पनि टिममा समेटेका छन् भने अन्डर 19 टिमका कप्तान देव खनाल पनि टोलीमा समेटिएका छन्। युवा खेलाडीहरूको प्रदर्शनले नेपाली समर्थकहरूलाई उत्साह दिइरहेका बेला बिहिबारदेखि सुरु भएको आइसिसी क्रिकेट विश्वकप लिग 2 को पहिलो खेल नेपालले गुमाउन पुगेको छ। खरिलो मैदान किर्तिपुरमा भएको लिगको पहिलो खेलमा नेपालले नामिबियासँग 4 विकेटले पराजय बिहोरेको हो। प्रत्येक खेलबाट प्राप्त हुने अङ्क उत्तिकै महत्त्वपूर्ण हुने विश्वकप लिग 2 मा नेपालको खराब सुरुवातले समर्थकहरूलाई निराश बनाइदिएको छ। बिहिबार भएको नामिबियासँगको पहिलो खेलमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले 41 ओभर 1 बलमा सबै विकेट गुमाएर 132 रनको झिनो स्कोर तयार पार्यो। नेपालका भीम सार्कीले 86 बलमा 44 रन बनाए भने गुलसन झाले 31 बलमा 21 रन मात्रै जोडे। यस्तै कुशल मल्लले 22 बलमा 15 रन जोडे भने किरण केसीले 38 बलमा 16 रन जोडे भने पवन सराफले 22 बलमा 12 रनको योगदान गरे।
कप्तान रोहित पौडेल 13 बलमा मात्रै 1 रन बनाएर आउट भएका थिए। झिनो लक्ष्य पछ्याएको नामिबियाले 33 ओभर 1 बल खेल्दा 6 विकेटको क्षतिमा लक्ष्य पार गर्यो। नेपालले आगामी खेलमा निकै सुधारिएको खेल्नुपर्ने अवस्था छ। अघिल्लो पटक नेपालले ओडीआई मान्यता जोगाउँदै विश्वकप छनौट खेल्ने मौका पाएको थियो। कोरोना महामारीका कारण नेपालले घरेलु मैदानमा खेल्ने मौका पाएर 11 खेल जित्दै ओडीआई मान्यता जोगाएको थियो। यो पटकको ओडीआईमा आगामी 4 वर्ष नेपालले Canada, Namibia, Netherlands, Oman, Scotland, America र युएसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। भारतमा पछिल्लो पटक भएको विश्वकप क्रिकेटमा बंगलादेश र दक्षिण अफ्रिकालाई समेत पराजित गरेको नेदरल्यान्ड लगायतका देशसँगको प्रतिस्पर्धा नेपालको लागि निकै चुनौतीपूर्ण छ। विश्वकप लिग 2 को दोस्रो म्याचमा शनिबार बलियो टिम नेदरल्यान्डसँग नै नेपालले प्रतिस्पर्धा गर्नुपर्नेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेकपा एमाले सातौं केन्द्रीय समितिको बैठक फागुन 8, 9 र 10 गतेलाई बोलाएको छ। फागुन 8 देखि 10 सम्म केन्द्रीय समितिको बैठकको मिति तय गरिएको हो। बिहिबार बसेको 27औं सचिवालयको बैठकले यस्तो निर्णय गरेको हो। बैठक पार्टी केन्द्रीय कार्यालय च्यासरमा बस्ने महासचिव शङ्कर पोखरेलले जानकारी दिएका छन्। यस्तै केन्द्रीय समितिको बैठकका एजेन्डा पनि तय गरिएको छ। राजनीतिक स्थितिको समीक्षा, संगठनात्मक प्रतिवेदन, संगठन शुद्धिकरणबारे विशेष कार्ययोजना तर्जुमा गर्ने लगायत केन्द्रीय समिति बैठकका प्रमुख एजेन्डा हुनेछन्। साथै पार्टी निर्माणका सवालमा एमालेलाई व्यवस्थित र बलियो शक्तिको रूपमा स्थापित गर्न सकिने उपायको बारेमा समेत केन्द्रीय समितिको बैठकमा छलफल हुने बताइएको छ। साथै गठबन्धन सरकार राष्ट्रहित विपरीत गएको र सुशासनमा विचलन आएको भन्दै मुलुक आर्थिक सङ्कटमा परेकोले सरकार विरुद्ध जनपरिचालन गर्ने निर्णय समेत गरिएको छ। भारतमा किसानको अन्न बालीले उचित मूल्य पाउनुपर्ने मागसहित फेरि किसान आन्दोलन सुरु भएको छ। दिल्लीतर्फ अघि बढेको हजारौं प्रदर्शनकारीलाई रोक्न अश्रु ग्यास प्रहार गरिनुका साथै प्रहरीले सीमा समेत बन्द गरिदिएको छ। भारतमा निर्वाचन नजिकै गर्दा सुरु भएको किसानहरूको आन्दोलनलाई प्रधानमन्त्री नरेन्द्र मोदीको सरकारका निम्ति एउटा ठूलो चुनौतीको रूपमा हेरिएको छ। एक रिपोर्ट।
भारतको हरियाणा, पन्जाब र उत्तर प्रदेशका किसानहरूले विभिन्न माग राख्दै दिल्ली चलो आन्दोलन गरिरहेका छन्। बालीका लागि न्यूनतम समर्थन मूल्य निश्चित गर्ने कानूनको कार्यान्वयन हुनुपर्ने माग राख्दै किसानहरू आन्दोलनमा उत्रिएका हुन्। प्रदर्शन गर्दै दिल्लीतिर अघि बढेपछि प्रदर्शनकारीलाई रोक्न प्रहरीले अश्रु ग्यास प्रहार गरेको छ। सन् 2020मा एउटा विवादित कृषि कानूनको विरोध गर्दै किसानहरूले दिल्लीको सीमामा कैयौं दिनसम्म धरना दिएका थिए। झण्डै एक वर्ष चलेको उक्त आन्दोलनमा कैयौंको ज्यान गएको थियो। सरकारले विवादित कानून फिर्ता लिएपछि बल्ल किसानहरूले आन्दोलन फिर्ता लिएका थिए। तर किसानहरू आफ्ना माग पूरा नभएको भन्दै पुनः सडकमा आएका हुन्। विरोध प्रदर्शन गर्न हिँडेका अधिकांश किसान पन्जाब प्रान्तका छन्। उनीहरूले शान्तिपूर्वक हरियाणा हुँदै दिल्ली जान खोजेको तर आफूहरूलाई त्यसो गर्न नदिएको आरोप लगाएका छन्। सीमामा प्रहरी र प्रदर्शनकारीबीच झडप भएपछि अवस्था तनावपूर्ण हुँदै गइरहेको छ। किसानहरूले आफ्नो माग पूरा नहुन्जेल दिल्लीमा प्रदर्शनबाट पछि नहट्ने अडान लिएका छन्। किसानहरूलाई दिल्लीमा प्रवेश गर्न नदिन सुरक्षाकर्मीले दिल्लीसँग जोडिएको सीमा तीनतिर बन्द गरिदिएका छन्। किसान संगठनका नेताहरू संघीय सरकारका मन्त्रीहरूबीच दुई चरणको वार्ता भइसकेको छ, तर वार्ताबाट कुनै समाधान ननिस्किएपछि किसानहरूले आन्दोलन चर्काएका हुन्। उनीहरूले आफ्नो आम्दानी दोब्बर बढाउने प्रतिबद्धता सरकारले पूरा नगरेको भन्दै त्यो तत्काल पूरा हुनुपर्ने माग पनि राखेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीको सरकारका निम्ति किसानहरूको आन्दोलनलाई एउटा ठूलो चुनौतीका रूपमा हेरिएको छ। भारतमा केही महिनापछि निर्वाचन हुँदैछ। प्रधानमन्त्री नरेन्द्र मोदीको भारतीय जनता पार्टी फेरि तेस्रो कार्यकाल सत्ताको बागडोर सम्हाल्ने प्रयासमा छ। भारतका प्रभावशाली मतदाताहरूको समूह किसानहरूले यही बेला आन्दोलन चर्काएर भाजपाको महत्वाकांक्षामाथि धक्का दिएका छन्। विज्ञहरूका अनुसार निर्वाचन अघि सरकार किसान र उनीहरूको आन्दोलनलाई व्यवस्था गर्न सक्ने अवस्थामा छैन। न्यूज 24 टेलिभिजनका लागि अनुला महर्जनको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। ललिता निवास प्रकरणमा नीतिगत निर्णय गर्ने पूर्व मन्त्रीहरूले पाए सफाई। पूर्व अख्तियार प्रमुख दीप बस्न्यात र पूर्व सचिव छविराज पन्त दोषी ठहर, 65 जनाको जग्गा जफत। महासमिति बैठकको पूर्व सन्ध्यामा कंग्रेस केन्द्रीय समितिको बैठक सुरु। 2082 सालभित्रै महाधिवेशन गरिसक्नुपर्ने गगनको प्रस्ताव, पार्टी अनुशासनदेखि सुशासनमा जोड।
माओवादी केन्द्रको विधान अधिवेशनमा नेतृत्व परिवर्तन लगायतका दर्जनौं सुझाव। पदाधिकारी चयनमा प्रत्यक्ष निर्वाचन प्रणाली अस्वीकृत, माओवादी नामप्रति नै विकर्षण।
दलाल तथा पूँजीपति वर्ग, सामन्त वर्गको राजनैतिक चाहिँ सत्ताको नेतृत्वमा सरकारमा जाने अनि आफूलाई माओवादी भन्ने।
अव्यवसायिक गतिविधिका कारण बचतकर्ताको विश्वास गुमाउँदै एनआईसी एसिया बैंक शाखा कार्यालय बन्द गर्न निवेदन दिँदैमा बन्द नहुने राष्ट्र बैंकको भनाई।
डिपोजिटरहरू सुरक्षित हुनुहुन्छ र उहाँहरूलाई ढुक्क भएर चाहिँ आफ्नो कारोबार सञ्चालन गर्नका लागि।
र आइसिसी विश्वकप क्रिकेट लिग 2 को पहिलो खेलमा नै नेपालको निराशाजनक प्रदर्शन, नामिबियासँग 4 विकेटले पराजित, शनिबार नेदरल्यान्डसँग खेल्ने। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।